पहिले चाहिँ महासंघमा एउटा स्वाभाविक मृत्यु जस्तो, दुर्घटनाको मृत्यु जस्तो कुराहरू आइसकेपछि हामीले चाहिँ एउटा विज्ञप्ति जारी गरेर उहाँलाई शोक, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्यौं र उहाँको परिवारजनमा हार्दिक समवेदना चाहिँ व्यक्त गरेका थियौं। तर दुर्भाग्य भन्नुपर्छ, उहाँको घटना जुन खालको भयो त्यो रहस्यपूर्ण भएको भन्ने कुराहरू अहिले विभिन्न सञ्चार माध्यम र त्यहाँका केही तथ्यले चाहिँ त्यो रहस्यपूर्ण हो भन्ने खालको देखाउँछ। त्यसले गर्दा यो घटनामा चाहिँ अब आजको हाम्रो केन्द्रीय समिति बैठकले पनि यसलाई गम्भीर रूपमा लिएको छ र एउटा निर्णय गरेको छ। हाम्रा सचिव, केन्द्रीय समितिका सचिव दिपेन्द्र चौहानको नेतृत्वमा त्यो भूगोलबाट केन्द्रमा प्रतिनिधित्व गर्ने 4 जना केन्द्रीय सदस्यहरू समेत रहने गरी हामीले एउटा टोली गठन गरेका छौँ। उहाँहरूले पनि एउटा त्यो घटनाको बारेमा अध्ययन गर्नुहुन्छ र स्थानीय प्रशासनलाई हामीले आग्रह पनि गर्छौँ, यो महासंघको केन्द्रीय समितिको तर्फबाट पनि यो घटनालाई चाहिँ अलि गम्भीरतापूर्वक लिइयोस् र यो घटनाको सूक्ष्म अध्ययन होस्। दोषी देखिने जोसुकै होस् कानुनको दायरामा आउनुपर्छ। यदि यो घटना जसरी भनिएको छ त्यो हेर्दाखेरि यो घटना सुनियोजित नै देखिन्छ। यस अगाडि नै उहाँले प्रहरीमा निवेदन दर्ता गराउनु भएको, दुर्घटनाको बेलामा सवारी साधन चलाएको विषयमा पनि अलिकति त्यो कन्फ्युजन देखिएको, उहाँले जुन खालको दुर्घटनाबाट लागेको चोटको विषयमा जुन खालको प्रश्नहरू छन्, यी कुराहरू यावत कुराहरू तथ्यले पुष्टि गर्ने गरी चाहिँ हामीले यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो चाहिँ सुनियोजित हो भन्ने आशंका चाहिँ जन्माएको छ। त्यसले गर्दाखेरि यसको निष्पक्ष अनुसन्धान गरेर यदि घटनामा कोही संलग्न छ र यो हत्या नै हो भने दोषीलाई कडाभन्दा कडा कारवाहीको चाहिँ पत्रकार महासंघ माग गर्दछ र यो घटनामा अलि बढी संवेदनशील भएर हेरिदिनका लागि म स्थानीय प्रशासनलाई पनि आग्रह गर्छु। किनभने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको जुन मुभमेन्ट छ, यो मुभमेन्ट कमजोर गराउनका लागि चाहिँ यस्ता खालका घटनाहरू चाहिँ नेपालमा बेला बेलामा भएका थिए विगतमा। त्यसले गर्दाखेरि यस्तो खालको जुन खालको अक्षरबाट आत्तिने खालको मानसिकता छ, यो मानसिकतालाई सधैँका लागि विदा गर्नको लागि पनि यो घटनाको निष्पक्ष अनुसन्धान गर्नुपर्छ र दोषी देखिने जो कोही भए पनि यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।